ममता र नरेशको सम्बन्ध बारेमा र नरेशको परिवारसँगको सम्बन्ध इत्यादि कुरामा धेरै जानकार अनि प्रत्यक्ष रूपमा नरेश र नरेशको परिवारलाई सरसहयोग गर्दै आएकी मन्दिरा श्रेष्ठले हिजो सच्चीको साथमा कार्यक्रममा आफ्ना विचारहरू राखेकी छिन्। तर अब मन्दिरा नरेशको यस्तो घनिष्ठ मित्र भएर पनि उनी पहिला बोल्न नचाहेको भन्ने कुरा देखियो। त्यो कुरा चाहिँ अब सच्चीको साथको कार्यक्रममा पनि उनले बताइन् र त्योभन्दा अघिल्लो दिन वनिता शर्माजीले कोलोराडोबाट आयोजना गर्नुभएको टिकटक लाइभमा मलाई पनि बोलाइएको थियो। त्यसमा बिना खड्का लामाजी अनि यतातिर मन्दिरा श्रेष्ठजी लगायत अरू धेरै साथीहरू त्यहाँनिर हुनुहुन्थ्यो। त्यो लाइभ टिकटकको लाइभ कार्यक्रममा त्यो यहाँहरू कतिले सुन्नु पनि भयो होला, 3-4 हजार मानिसले हेरिरहनु भएको थियो। त्यो लाइभमा मन्दिरा आइसकेपछि धेरै साथीहरूले तपाईँले या सच्चीजीले मन्दिरासँग कुराकानी गरिदिनु पर्यो भनेर भन्नुभएको थियो र फर the first time पहिलोचोटि चाहिँ मन्दिरा बहिनीले ल ठिक छ त म कुरा गर्न तयार छु भनेर त्यो लाइभमा भन्नुभयो। त्यो पछाडि अब मन्दिराको अभिव्यक्तिलाई बाहिर सार्वजनिक ल्याउने भन्ने कुरा भइसकेपछि वनिता शर्माले फेरि सच्ची मैनालीसँग कुराकानी गर्नुभयो र मैले पनि स्ट्रङली रेफर गरेँ कि पहिला ममताको आमा र दाईहरू बुवा परिवारसँग पनि सच्चीले अन्तर्वार्ता लिइसक्नु भएको कारणले र उहाँले यो केसमा केसको भित्रबाट अनुसन्धान गर्ने, प्रुफहरू कलेक्सन गर्ने, ममताको न्यायको लागि काम गर्ने पक्षमा धेरै काम पनि गरिरहनु पनि भएको मान्छे र एउटा चाहिँ राम्रो अन्तर्वार्ताकार पनि हुनुहुन्छ। त्यसले गर्दा सच्चीजीलाई यो अन्तर्वार्ताको लागि रिक्वेस्ट गरौँ न भनेपछि हामी सबैले उहाँलाई अनुरोध गरियो र चाहिँ हिजो कुराकानी भयो। अब कुराकानीमा के के भयो, 3 घन्टा 4 घन्टा लामो कुराकानी भयो। त्यो लगभग बेलुका 10:30 बजे अथवा 10:45 बजे रातिबाट सुरु भएको अमेरिकाको पूर्वीय समय अनुसारको झन्डै झन्डै बिहानको 3 बजेसम्म, अर्को दिनको अथवा आज 20 तारिकको 3 बजेसम्म लगभग कुराकानी भयो। त्यत्रो लामो कुराकानीलाई युट्युबमा एकैछिनमा सुनेर कसैले पनि त्यो सक्दैन। त्यसले गर्दा धेरै साथीहरूले मलाई पनि अनुरोध गरिरहनु भएको छ। केही क्लिपहरू, भोइस क्लिपहरू दाइले राख्नु भएको रहेछ, तर समरीमा के कुरा भयो त भन्नु भएको छ। अब मैले लगभग त्यो सबै कुराकानीमा सँगै बसेर सुनिरहेको पनि छु र उहाँले भन्नुभएको कुरा सुनि पनि रहेको छु। र त्यो कुराको समग्र समरी भन्दा पनि सर्वप्रथम त म मन्दिरा बहिनीलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अब नरेशलाई त्यत्रो रूपबाट उहाँले सहयोग गर्दै आउनुभएको एकदम नजिकको साथी, कतिपय सूचनाहरू प्राइभेट सूचना पनि थिए होलान्, त्यही पनि अहिलेको समयमा ममताको न्यायको लागि सारा मानिसहरू साना साना सूचना पनि कुराकानी पनि खोजेर हिँडिरहेको, प्रहरीलाई पनि केही सूचना नपुगे जस्तो भइरहेको, यस्तो यस्तो कुराहरूमा चाहिँ अब नरेश र त्यो परिवारलाई, ममतालाई एकदम नजिकबाट चिनेको मान्छेको हिसाबले उनी बाहिर आएर जुन कुरा सबै बताइदिने कोसिस गरिन्। आफ्नो एउटा परिवार छ, भर्खरै विवाहित परिवार हो, श्रीमान पनि अमेरिकामा आउनु भएको छ मन्दिराको पनि, र एउटा पारिवारिक मान्छे हुँदाहुँदै पनि कतिपय कस्टमा कतिपय कुरामा नरेशसँग नजिक छ भन्दाखेरि एउटा चरित्रका कुरा अथवा अन्य विभिन्न कुराहरू पनि उठ्न सक्लान् समाजमा भन्ने त्यो आङ्कलन हुँदाहुँदै पनि आँट गरेर हिम्मत राखेर कतिपय तथ्य कुराहरू आफूले जे देखेको हो त्यही कुरा उहाँले बताउने कोसिस गर्नुभएको छ। अब कतिपय कुरालाई उहाँले केही बनावटी तरिकाले घुमाइ फिराइ पार्नु भएको रहेछ भने त अब पछि अब बोल्न थालेपछि उहाँले ती कुरालाई पनि फेरि शुद्धिकरण गरेर वास्तविक कुराहरू बताउँदै जानुहोला। त्यही पनि जति कुरा एउटा महिला मान्छेले यस्तो क्रुसियल टाइममा त्यहाँमाथि यहीँ भर्जिनियाको एउटा चाहिँ यो समाज चलिरहेको ठाउँमा होइन, जहाँ ममता हराइरहेको छ, प्रहरीले अनेक थरीका मान्छेहरूलाई खोजिरहेको छ, अन्तर्वार्ता गरिरहेको छ, बुझिरहेको छ, त्यस्तो अवस्थामा चुनौतीहरू सामना गर्दै अगाडि आएर बोल्नु पनि चान्चुने कुरा थिएन। र त्यो पनि एकछिन होइन, धैर्यता राखेर त्यत्रो 3-4 घन्टाको अन्तर्वार्तामा 3-4 घन्टा पेसेन्स राखेर आरामले कुराकानी गरेर ती सबै प्रश्नहरूको आन्सरहरू गरेर जानुभएको कारणले गर्दा चाहिँ म उहाँ बहिनीलाई चाहिँ हार्दिक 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 धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो अभिव्यक्तिहरूलाई आफ्नो प्राइभेसी अथवा अन्य कुरालाई ध्यान दिँदै अगाडि थप अरू कुरा पनि बताउँदै जानुहोला। त्यसको लागि चाहिँ म तपाईँलाई इन्करेज पनि गर्न चाहन्छु र समाजले, समुदायले आफ्नो अभिव्यक्तिहरू राख्ने मान्छेहरूलाई प्रोटेक्सन पनि गर्न जान्नु पर्दछ। अब मन्दिरासँग नरेश जेलमा गइसकेपछि, कस्टडीमा गएपछि पनि फोनमा पटक पटक कुराकानी भएको, पैसा तिरेरै पनि त्यो फोन कलहरू कुरा गरिदिइरहेको, बच्चाको विषयमा धेरैचोटि कुरा गरेको, अनि बच्चा पनि मन्दिरालाई नै दिनुपर्छ भनेर नरेशले तिमीले नि हेरिदेऊ न, गोद लिएर भए पनि तिमीले हेरिदेऊ भनेर कुनै बेलामा भनेको, किनकि आफू अब जेलबाट फर्केर आइँदैन कि जस्तो लाग्यो होला उनलाई त्यो बेलामा। अनि पछि फेरि होइन म त डिसेम्बरमा फर्केर आउँछु हौ भनेर भनेको। अब यस्ता फोनमा 4-5 चोटि जे उता कस्टडी गएपछि पनि कुराकानी भएको, अनि छोरीको बर्थडे पनि उनले नै मनाइदिएको, मन्दिरसम्म गाडी ड्राइभ गरेर लगेर नरेशलाई छोरीलाई मन्दिरसम्म लगेर गरेको 20 तारिकमा, यी विभिन्न तारिकहरूमा 7 तारिकमा नरेशको घरमा आउन थालेदेखि कतिपय दिनमा 13 तारिकमा 17 तारिकमा जाने, खानासाना खुवाउने, त्यो घरमा सरसहयोग गर्ने त्यो कुराहरू गरेको। त्यसै गरी चाहिँ अब नरेशले कार बेचेको कुरा पनि मन्दिरालाई भनेको। अनि लयर खोज्न 18 तारिकमा चाहिँ भर्जिनियाकै भेटरन एड्रियन पोखरेलजीसँग डिसी गएको, यस्ता यावत धेरै कुराहरू चाहिँ मन्दिराले हिजो बताइन्। अब मन्दिराले अर्का कुरा चाहिँ के पनि बताइन् भनेदेखि ममता हराएको सम्बन्धमा चाहिँ कहाँ छिन् के छिन् भन्ने विषयमा म बोल्दिनँ भनिन् उनले। के ममता जीवित छिन् होला, तिमीलाई के लाग्छ भन्ने प्रश्नमा चाहिँ यो प्रश्नमा म केही पनि बोल्दिनँ भनेर कतै कतै घुमाउरो पाराले उनी आउन पनि सक्छिन् होला अथवा जीवित भइदिए धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा चाहिँ भनिन्। अब नरेशसँग उनले यी प्राइभेट कुराहरूमा कति सेयरिङ भएको छ छैन त्यो कुरा भने सबै उनले भन्न पनि मिल्दैन थियो पनि होला। तर यहाँ के अनुमान गर्न चाहिँ सकिन्छ भने मन्दिरासँग नरेशसँग भएका कुराकानी गतिविधिहरू सम्बन्धमा धेरैभन्दा धेरै अझै धेरै सूचनाहरू छन्। उनले 3-4 घन्टासम्म आरामले बोल्न सक्ने मान्छेले कैयौँ कुराहरू फिल्टरिङ गरेर पनि बोलेकी छिन् उनले, किनकि कति उनले फिल गरेको प्राइभेसी होला, उनले अड फिल गरेका कुराहरू होलान् हैन, त्यस्ता कैयौँ कुराहरूमा उनले बताएकी छैनन्। वकिललाई धेरै पैसा तिर्नु परेका कुराहरू, अनि छोरीलाई 10,000 तिरेर भए पनि तिमीसँग राखिदेऊ भनेको कुराहरू हैन, अनि ममतासँगको कुराहरूमा पनि अलिकति समस्या पर्दाखेरि सरसहयोग गरेको कुराहरू, ममताले आएर तिम्रोमा बस्छु भनेको कुरालाई आफूले रिजेक्ट गरेको, अनि त्यसै गरी नरेशलाई चाहिँ तिमी चुप लागेर नबस, डिभोर्स गर भनेर धेरैचोटि आफूले भनेको, यस्ता धेरै कुराहरू नरेशलाई पनि एउटा सल्लाहकार, पारिवारिक सल्लाहकार जस्तो तरिकाले पनि मन्दिराले धेरै कुराहरू दिइरहेको, भनौँ न सल्लाह सुझाव दिइरहेको कुरा पनि उनले बताइन्। अब 2 तारिकमा अगस्त 2 मा नरेशसँग कुराकानी भएको भए तापनि उनले चाहिँ ममता हराएको सम्बन्धमा चाहिँ आफूलाई नभनेको, जबकि वेलफेयरको चेक चाहिँ 2 तारिकमै भएको रहेछ भनेर पनि उनले भनिन्। अनि 7 तारिकमा मात्रै आफूलाई चाहिँ बोलाएको, 5 तारिकमा आफूले फलोअप गर्न खोज्दाखेरि 7 तारिकमा मात्रै घरमा बोलाएको कुराहरू भनेका छन्। उनले भनेका यी कैयौँ कुराहरू छन् जुन कुराले चाहिँ बीचबीचमा ग्यापहरू पनि धेरै देखाएको छ, उनीहरू बीचको एउटा कम्युनिकेसनको ग्याप जस्तो पनि देखिएको छ। उनले अरू थप कुराहरू यसमा चाहिँ बताउन सक्ने सम्भावना पनि छन्। त्यसले गर्दा बहिनीले अगाडि सरेर अरू कुराहरू पनि बोल्नुहोस्, जति बोल्न मिल्छ तपाईँको प्राइभेसीलाई हेरेर।